नमस्कार, केटिएम खबर.कमको स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र स्थलगत संवादलाई जोड्नको लागि यति बेला म काठमाडौँ महानगरपालिका वडा नम्बर 9 गैरीगाउँ सिनामङ्गलमा रहेको काठमाडौँ विनायक शिक्षालय, जसलाई के भी एस भनेर पनि धेरैले चिन्नुहुन्छ बुझ्नुहुन्छ, केबीएसको प्राङ्गणमा रहेको छु। र आजबाट काठमाडौँ विनायक शिक्षालय केबीएसले साताव्यापी रूपमा खेलकुद सप्ताह सुरु गर्दैछ र सोही विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ केबीएसका फाउण्डर प्रिन्सिपल सम्झना लामा सर। अब क्रममा उहाँसँग कुराकानी गर्छु। सम्झना सर, यहाँलाई स्वागत छ।
धन्यवाद सर।
अब आजबाट साताव्यापी रूपमा खेलकुद सप्ताह सुरु गर्दै हुनुहुन्छ, कसरी गर्दै हुनुहुन्छ, कहिलेसम्म गर्दै हुनुहुन्छ सर?
यस्तो छ सर, यो विशेष चाहिँ आज यो शैक्षिक सत्रको हामी लगभग यो समय हेर्दाखेरि महिनाहरू गन्ने हो भने हामी लगभग अन्तिम अन्तिम समयतिर छौँ र सिजनको हिसाबले भर्खर भर्खर जाडो सकिसकेको छैन तर जाडोको एउटा उत्तरार्धतिर हामी छौँ र यो समयमा एउटा कक्षा कोठाभित्रको पढाइभन्दा पनि ती पढाइलाई पनि केही समयलाई स्थगित गर्दै बिल्कुल रूपमा हामीले बालबालिकाको लागि खेलकुद सप्ताहको आयोजना यो दोस्रो वर्ष केबीएसले भव्यताका साथ फेरि पनि सुरु गर्न एकदम धुमधाम तयारी गरिरहेको छ। र यो तयारीभित्र केही समय अगाडिदेखि बच्चाहरूमा विशेष गरी बालबालिकाहरूमा आफ्नो इन्ट्रेस्टका विषयका र त्यसै गरी भोलिका दिनमा विभिन्न क्षेत्रमा क्षेत्रगत हिसाबले प्रादेशिक हिसाबले र राष्ट्रिय स्तरमा गरी आयोजना हुन सक्ने अथवा त्यो आयोजना भएका गेमहरूमा सहभागी हुन सक्ने खालका गेमहरूमा पनि हामीले अहिले विद्यालयको खेलकुद सप्ताहको अवसर पारी त्यो खालको विशेष प्रतिस्पर्धामा विद्यालय उमेरका बालबालिकाहरूलाई उतार्ने कोसिसका साथ यो कार्यक्रमलाई अगाडि बढाउने योजनासहित तयारी गरिरहेका छौँ सर।
अब केही समय पश्चात औपचारिक कार्यक्रम गर्दै खेलकुद सप्ताहको औपचारिक उद्घाटन गर्दै हुनुहुन्छ, कसरी गर्दै हुनुहुन्छ, को को आउँदै हुनुहुन्छ सर?
यो विशेष चाहिँ हामी काठमाडौँ महानगरपालिका वडा नम्बर 9 मा अवस्थित छौँ। त्यसैले गर्दा वडा नम्बर 9 का अध्यक्षज्यू श्री रामकृष्ण श्रेष्ठज्यू उहाँको प्रमुख आतिथ्यतामा यो कार्यक्रमको समुद्घाटन हुँदैछ। त्यसै गरी साङ्गठनिक हिसाबले नेसनल प्याप्सन अन्तर्गतको एउटा सदस्य विद्यालय भएको हिसाबले विशेष अतिथिको रूपमा काठमाडौँ जिल्ला नेसनल प्याप्सन काठमाडौँ जिल्ला अध्यक्षज्यू लगायत अन्य पदाधिकारीहरूको उपस्थितिमा, त्यसै गरी चाहिँ इन्जिनियर ज्यूको सहभागितासहित अन्य खेल विशेषज्ञहरूको उपस्थितिमा चाहिँ यो खेलको उद्घाटन हुँदैछ र उद्घाटन सत्र हामी अत्यन्तै सुरुवात भइ नै सकेको छ भन्दा पनि हुन्छ र सम्पूर्ण तयारी पश्चात उहाँहरूको आगमन सँगसँगै हामीले यो खेलकुदलाई उद्घाटन गर्नेतिर अगाडि बढिरहेका छौँ सर।
अब हरेक वर्ष यहाँहरूले खेलकुद सप्ताह गर्दै आइरहनु भएको सर, यो वर्ष पनि त्यसैको निरन्तरता स्वरूप गर्दै हुनुहुन्छ। केही समय पश्चात औपचारिक सुरु हुँदैछ सर। अब यो वर्षको लागि विशेष के के छन् सर खेलहरू?
मैले अघि पनि उद्घोष गरेँ, यो खेलकुदले चाहिँ भविष्य निर्माण चाहिँ भोलिको हिसाबमा खेलकुदबाट भविष्य बनाउन सकिन्छ। त्यसै गरी स्वास्थ्यको लागि खेलकुद र मान्छे स्वस्थ भयो भने पढाइलाई पनि भोलि अगाडि बढाउनको लागि सहज हुने र त्यसै गरी खेलकुदले भोलिको दिनमा आफ्नो करियर अगाडि बढाउन सक्छ भन्ने उदाहरण भर्खरै मात्रै एउटा नेपालले विजेता चाहिँ नेपाल एउटा विजेता बन्न सफल भएको छ क्रिकेटमा। किनभने क्रिकेटभित्र रहेका पारस खड्का लगायत अन्य व्यक्तित्वहरूले गर्दाखेरि क्रिकेटले गर्दा देशलाई नेपाललाई एउटा संसारभरि चिनाउने एउटा खेलकुदले गरेको छ भने भोलिका दिनमा राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा जान सक्ने खालको खेलको अभ्यास भनेको विद्यालय तहमै हुन्छ। र सँगसँगै हामीसँग अलिकति यो वर्षको पृथकता चाहिँ के छ भने प्ले नेपाल भन्ने एउटा संस्थाबाट हामीले यो वर्ष मात्रै यो शैक्षिक संस्थामा विद्यालय उमेरका अन्तर्राष्ट्रिय स्तरका विभिन्न बालबालिकाहरूले खेल्ने गरेका गेमहरू हामीले स्कुलमा पनि एउटा करिकुलम बनाएरै त्यसलाई चाहिँ हामीले लन्च गरिरहेका छौँ र त्यही खेलभित्र जसले बच्चा बालबालिकाको स्तर, त्यसै गरी बालबालिकाको रुचि अभिरुचि, त्यसै गरी उनीहरूका इन्ट्रेस्टका विषयहरूलाई सम्हाल्दै र उनीहरूको विशेष सर्वाङ्गीण विकासमा शारीरिक विकास, बौद्धिक विकास, त्यसै गरी एउटा कम्पिटिसनको भावना, खेलकुदमा एउटा स्पोर्ट्सम्यानसिपको डेभलपमेन्ट कसरी गराउने, त्यसै गरी जित्नको लागि भन्दा पनि पक्कै पनि त्यहाँभित्र टिम वर्कदेखि लिएर त्यसै गरी फिजिकल एक्सर्साइजका कुराहरूलाई सिकोस् भन्ने हिसाबले अलिकति पृथक ढङ्गले अन्तर्राष्ट्रिय स्तरका बालबालिकाहरूले खेल्ने र विद्यालय उमेरका बालबालिकाहरूले खेल्ने खालका खेललाई पनि समावेश गर्दै चाहिँ यो खेलकुद सप्ताह चाहिँ हामीले आयोजना गरिरहेका छौँ सर।
अब विजयी विद्यार्थी खेलाडीहरूलाई कसरी पुरस्कृत गर्दै हुनुहुन्छ?
पक्कै पनि खेलकुदमा एउटा प्रतिस्पर्धा स्वरूप हामीले एउटा फिल्डमा उतारिसके पछाडि पक्कै पनि हार जितको भावनाले चाहिँ अथवा विशेष गरी हामीले विद्यालयमा इन्टर हाउस कम्पिटिसनहरू गराउँछौँ र आफ्नो सदनलाई विजेता बनाउनको लागि पनि तयार विद्यार्थीहरू छन्, ती प्रतिस्पर्धामा उत्रिरहेका विद्यार्थीहरू छन्। त्यसै गरी हामीले ती विजेताहरूलाई चाहिँ विशेष गरी सर्टिफिकेट सँगसँगै तिनीहरूका चाहिँ विजय पश्चातको एउटा कदर, विजयको कदर गर्ने गरी एउटा चाहिँ विजय उत्सव नै मनाउने गरी विशेष एउटा कार्यक्रमको आयोजना बीच यसै वर्ष हामीले पुरस्कार वितरण गर्छौँ सर।
प्रतियोगितामा लगभग कति विद्यार्थीहरू सहभागी हुँदैछन् र कति खेलहरू हुँदैछन् सर?
हाम्रा पूर्व प्राथमिकदेखि कक्षा 10 सम्म मात्रै विद्यार्थीको सङ्ख्या लगभग हामी 450 को हाराहारीमा छौँ र 450 को हाराहारीको विद्यार्थी सबैजना विद्यार्थीले भाग लिन्छन् र विशेष गरी खेलकुदमा अलिकति उत्साहित बनाउनको लागि पनि हामीले यो खेलकुदको एउटा खेलकुद सप्ताहको रूपमा विद्यालय आयोजना गरिरहेको छ र यस अर्थमा विद्यार्थीहरूलाई आफ्नो रुचि अनुसारको खेलकुद दिनाले गर्दाखेरि हामीले लगभग 25-30 वटा विधाहरूमा चाहिँ उनीहरूलाई हामीले खेलकुदमा चाहिँ सहभागी गराउँदैछौँ। त्यसले गर्दा कोही पनि नछुट्ने तर धेरैजना विद्यार्थीहरूले दोहोरिने एउटा इन्ट्रेस्टका एकपछि अर्को खेलमा पनि इन्ट्रेस्ट छन् भने दोहोरिन पनि सक्छन्। त्यसै गरी सम्पूर्ण विद्यार्थीलाई नै विद्यालयका सम्पूर्ण विद्यार्थीलाई नै सहभागी गराउने गरी खेलकुद आयोजना गर्दैछौँ सर।
अब खेलकुद सप्ताहलाई लिएर विद्यार्थीहरूले चाहिँ कस्तो अनुभूत गरेको के पाउनुहुन्छ सर यहाँ?
खेलकुद सप्ताह कहिले हुन्छ भन्ने क्वेसन चाहिँ धेरै समयदेखि थियो। यसको अर्थ उनीहरू अत्यन्तै क्युरियस थिए र आज यो आयोजना हुँदै गर्दाखेरि बालबालिकाहरूले आफ्नै हिसाबले तयारी पनि गरेका छन् र खेलका प्र्याक्टिसहरू पनि विगतमा भएका छन् र विगतमा विभिन्न समयमा हामीले साप्ताहिक रूपमा अथवा शुक्रबारको दिन अथवा अन्य कुनै उपयुक्त दिनहरूमा गराउने खेलकुद आयोजनाले गर्दा पनि त्यो अहिलेका खेलकुदलाई बढी प्र्याक्टिस पनि भएका छन्। त्यसै गरी कतिपय कुराहरू कोर्समा समावेश छन् र यी भनेको चाहिँ एक्स्ट्रा करिकुलर एक्टिभिटिज नभइकन अनिवार्य चाहिँ एउटा करिकुलम बनाएर यसलाई अनिवार्य रूपमा अगाडि बढाउनु पर्ने बाध्यता पनि छ र त्यो एउटा स्थिति पनि किन छ भन्दाखेरि विद्यालय उमेरका बालबालिकाहरूलाई पक्कै पनि त्यो खेलकुदमा समावेश गराउँदाखेरि ती समाविष्ट खेल र तीभित्र गएका कला कौशलले सम्पूर्ण कुराहरूले चाहिँ हामीलाई थप चाहिँ उत्साहित पनि बनाउँछ। त्यसले गर्दाखेरि बच्चाहरूको विद्यार्थीहरूको चाहिँ उत्साह अत्यन्तै राम्रो छ र उत्साहजनक सहभागिता, किनभने आफ्नो गेम स्वच्छ गेममा लगानी सहित उनीहरूले चाहिँ आफ्नो नामहरू पनि रजिस्टर गराइसकेका छन्। त्यसले गर्दाखेरि उनीहरूको क्युरियोसिटी सँगसँगै आज चाहिँ खेल्न पाउँदा अथवा भोलि खेलकुदमा सहभागी हुन पाउँदा अत्यन्तै जागरुक पनि छन्, उत्साहित पनि छन् सर।
विशेष गरी यो समयमा विभिन्न विद्यालयहरूले खेलकुद सप्ताह गरिरहेका छन्, अब त्यो मानेमा यहाँहरूले पनि गर्दै हुनुहुन्छ, यो समय नै किन सर?
शैक्षिक सत्र हामीले सुरुवात सँगसँगै हामीले पक्कै पनि जस्तै हामीले आगामी वर्षको लागि यसै वर्ष शैक्षिक क्यालेन्डरहरू निर्माण गर्छौँ अथवा कुन समयमा परीक्षा, कुन समयमा खेलकुद, कुन समयमा तपाईँको एक्सकर्सन, कुन समयमा विद्यालयको अन्य कार्यक्रमहरू, सबै कुराहरूलाई हामीले क्यालेन्डर वाइज हामीले त्यसलाई समावेश गर्छौँ सर। त्यसले गर्दा अहिलेको यो गत वर्षको क्यालेन्डर अनुसारकै यो क्यालेन्डर हो। त्यसले गर्दा यो क्यालेन्डरको समयअनुसार हामी अगाडि बढिरहेका छौँ र यो अगाडि बढेको क्रममा चाहिँ अहिले यो गत वर्षको प्लानिङ अनुसारै अगाडि बढिरहेको छ सर।
विद्यालय स्तरमा खेलकुदको महत्त्व के रहन्छ सर?
वास्तवमा बालबालिकाहरू चाहिँ कुन फिल्डमा कसरी जाने भन्ने कुराको एउटा आफैले माइन्ड सेप गरिसकेका हुँदैनन्। तैपनि टेलिभिजन होस् अथवा अन्य किसिमका आफैले लाइभ देख्ने खालका खेलकुदहरू होस्, त्यहाँबाट उनीहरूको एउटा उत्साह अथवा म यो खेलमा अथवा मलाई यो मनपर्ने खेल अथवा म यो खेल्छु भन्ने खालको एउटा चाहिँ मानसिक रूपमा आफूलाई तयार पारिसकेका हुन्छन्। र विद्यालयले चाहिँ कस्तो छ भने एउटा मास हो। विद्यार्थी जब हामीले विभिन्न परिवार विभिन्न विभिन्न किसिमका समाजबाट आएका विद्यार्थीहरू हुन्छन् र विद्यालय उमेरमा धेरै किसिमका इन्ट्रेस्टहरू हुँदाखेरि पक्कै पनि त्यसलाई सेप गर्ने हिसाबले विद्यालयले भूमिका निर्वाह गर्नुपर्छ। त्यसले गर्दा विद्यालय उमेरका बालबालिकाहरूलाई चाहिँ यो खेलकुद भित्र अग्रसर बनाउनको लागि पनि एउटा पाठ्यक्रमले पनि त्यसलाई केही कुराहरूलाई झकझक्याएको हुन्छ। सँगसँगै एउटा विद्यालय उमेरका बच्चाहरूमा भनेको थकानभन्दा पनि साँच्चीकै अवसर दिने हो भने बिहानदेखि बेलुकासम्म पनि खेल्नको लागि उनीहरू अगाडि बढ्छन्। तर यसको अर्थ के हो भन्दाखेरि पक्कै पनि त्यो कुरामा उनीहरू इन्ट्रेस्टेड छन् र लामो समयसम्म उनीहरू खेलिरहन सक्छन्। तर त्यसलाई हामीले एउटा उपयुक्त समय पारेर र एउटा उमेर, त्यसै गरी त्यो बालबालिकाको स्तर, त्यसै गरी उसले आफूले इन्ट्रेस्ट भएका फिल्डमा चाहिँ हामीले यसरी अवसर दियौँ भने पक्कै पनि एउटा त्यो उमेर जसले गर्दा शारीरिक रूपमा सम्पूर्ण हिसाबले तन्दुरुस्त भएको अवस्थामा दिँदाखेरि पक्कै पनि बालबालिकाले भोलिका फ्युचरहरू त्यसैबाट निर्माण गर्न सक्छन्। तसर्थ विद्यालय उमेरका बालबालिकाहरूलाई खेलकुद आफूले खेल्ने होस् अथवा खेलाउने क्रममा उसलाई त्यस सम्बन्धीको ज्ञान दिने कुराका लागि होस्, तसर्थ एउटा विद्यालय ज्ञान दिने स्थान पनि हो र त्यो स्थानमा परेको हुनाले पनि पढाइ लगायत यो खेलकुदलाई पनि प्राथमिकता सहित विद्यालय उमेरका बालबालिकालाई अगाडि बढाउनुपर्छ भन्ने कुरालाई दुईमत छैन। त्यसैले पनि हामीले पनि यो कुरालाई अगाडि बढाएको छौँ सर।
अब शिक्षा र खेलकुदको सम्बन्ध कस्तो देख्नुहुन्छ सर यहाँ?
यस्तो रहेछ सर, यो चाहिँ कस्तो छ भने पक्कै पनि हामीले विगतमा हामीले प्र्याक्टिस गरेका अलिकति ट्रेडिसनल वेमा जाने हो भने बालबालिकाहरूले खेल खेल्न पाए अथवा इसिए भन्न पाए भने लगभग उनीहरूको चामनेस एउटा कक्षा कोठाभित्र बाहिर आउँदाखेरि पढाइभन्दा म बाहिर जाँदैछु र मैले यो कुरा गर्दैछु भन्दाखेरि छुट्टै खालको इन्ट्रेस्ट देखाउँछ एउटा कुरा चाहिँ। तर खेलकुद एउटा चाहिँ खेलकुदमा आफ्नै भविष्य छ, त्यसले गर्दा खेलकुदमा आफ्ना शारीरिक सुसङ्गठन सँगसँगै एउटा भविष्य निर्माणमा पनि खेलकुद चाहिँ आफैमा चाहिँ अपरिहार्य छ। तर सँगसँगै पढाइसँग जोड्दाखेरि चाहिँ कस्तो हुन्छ भने कुनै पनि कुराको निरन्तरता एउटै कुरालाई निरन्तर रूपमा गरिरहँदाखेरिको एउटा किसिमको जुन मोनोटोनस मान्छे भएर अगाडि बढिरहेको अवस्थामा पनि एउटा रिफ्रेसमेन्ट, एउटा ब्रेक गरेर अर्को ठाउँ चेन्ज गर्ने नयाँ फ्लेभर पनि हुनसक्छ। त्यसले गर्दाखेरि यो खेलकुदमा सहभागी हुन पाइन्छ अथवा मैले एउटा यो खेलकुदमा सहभागी भयो भने चाहिँ एउटा रिफ्रेसमेन्ट हुन्छ भन्ने उद्देश्यले पनि बालबालिका त्यहाँ सहभागी हुन सक्छन्। त्यसैले गर्दा एउटा बालबालिकाले सिकाउनको लागि, उत्साह दिनको लागि पनि खेलकुद लगायतका अन्य विभिन्न किसिमका गतिविधिहरूलाई मिक्सअप गर्दाखेरि यसले एउटा थप इनर्जी लिएर आएर एउटा रिफ्रेसमेन्ट पश्चात फेरि पनि त्यो ट्र्याकमा फर्किँदाखेरि अझ बढी जागरुक भएर, अझ बढी सक्रिय भएर, अझ एउटा छुट्टै इन्ट्रेस्ट लिएर अगाडि बढ्ने भएको भने खेलकुद र चाहिँ शिक्षालाई एक आपसमा कनेक्सन बनाएर लाँदाखेरि विद्यालय उमेरका लागि चाहिँ अत्यन्तै उमेरका बालबालिकालाई अत्यन्तै सहभागीमूलक बनाउन सकिने रहेछ सर।
यो देख्नुहुन्छ।
हजुर,
अब यो खेलकुद सप्ताह कस्तो रहने, के अपेक्षा गर्नुहुन्छ सर यहाँ चाहिँ?
बालबालिकाहरूकै एउटा उनीहरूको इन्ट्रेस्ट बुझ्दाखेरि पक्कै पनि पूर्ण रूपमा सहभागी भएको हिसाबले हाम्रो उद्देश्य भनेकै सम्पूर्ण बालबालिकाहरूले आफ्नो इन्ट्रेस्टका खेलकुदलाई चाहिँ यहाँ सिस्टमभित्र हामीसँग चाहिँ खेलकुद सप्ताहभित्र चाहिँ टिचरले त्यसै गरी विषय खेल विशेषज्ञहरूले त्यो खेलाउने भएको भएर त्यसलाई अलिकति यो खेलकुद सप्ताह आयोजना गर्दै गर्दा बालबालिकाले एउटा अनुशासन सिक्ने, त्यसै गरी बालबालिकाको पूर्ण सहभागिता गराउने भनेपछि पक्कै पनि हामीले बालबालिकाको त्यो इन्ट्रेस्टलाई क्याच गर्न पाएको भएर अत्यन्तै भव्यताका साथ र यो खेलकुदलाई अत्यन्तै बालबालिकाको डिमान्ड अनुसार चलाउन सक्ने भएको भएर अत्यन्तै राम्रोसँग अगाडि बढ्छ भन्ने कुरा चाहिँ लागिरहेछ सर।
अब योजना के रहन्छ, केबिएसले के के कुराहरूलाई जोड दिँदैछ सर?
यो शैक्षिक संस्था हो सर। शैक्षिक संस्थामा शैक्षिक गतिविधिलाई राम्रोसँग अगाडि बढाउने कुरामा पक्कै पनि हामी सक्रिय भइरहेका छौँ। त्यसै गरी जहिले पनि हाम्रो केन्द्रबिन्दु भनेको बालबालिका तथा अभिभावकको रुचि अनुसारको बालबालिकाको भविष्य निर्माण गर्नको लागि हामीले पाथ फाइन्डरको रूपमा जुन भूमिका निर्वाह गर्नुपर्ने छ त्यसमा हामी अत्यन्तै अग्रसर छौँ। त्यसै गरी विद्यालयमा के कस्ता कमी कमजोरी भएका छन् ती कुराहरूलाई सुधार्नुपर्ने र अभिभावक वर्गका सल्लाह सुझाव अनुसार हामी अगाडि बढ्नुपर्ने र विद्यार्थीका माग अनुसारका विभिन्न किसिमका शैक्षिक लगायत अन्य गतिविधिहरूलाई सञ्चालन गर्ने योजनासहित चाहिँ केबिएसले आफ्नो पाइलाहरू अगाडि सारिरहेको छ सर।
कुराकानीको अन्तिममा छौँ, अन्तिममा के भन्नुहुन्छ यहाँ?
अन्तिममा केटिएम खबरलाई मेरो विचार जुन यो खेलकुद सप्ताह हामीले आयोजना गर्दै गर्दा यो विचार सम्प्रेषण गर्ने मौका दिनुभएकोमा श्याम सरलाई अत्यन्तै धन्यवाद दिन चाहन्छु र यो खेलकुद सप्ताहभरि हाम्रो अभिभावकहरूले जसले यसलाई हेर्नुहुन्छ र थाहा पाउनुहुन्छ उहाँहरूले आफ्नो बालबालिकाहरूलाई पढाइको समयमा जत्तिकै गरी रेगुलर रूपमा आफ्नो बालबालिकालाई सहभागी गराउने प्रण पनि गरिदिनु भएको छ। तैपनि सबैजनालाई अझै पनि सहभागी हुनको लागि आह्वान गर्दछु सर।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
एकदमै धन्यवाद sir.
हस्, thank you sir.
Thank you sir.
KTM खबर डट कमको स्थलगत संवादमा आज हामीले कुराकानी गरौँ काठमाडौँ विनायक शिक्षालय, जसलाई के भी एस भनेर पनि धेरैले चिन्नुहुन्छ, बुझ्नुहुन्छ। केबिएसका फाउण्डर प्रिन्सिपल सम्झना लामा सरसँग आज हामीले कुराकानीलाई जोड्यौँ र अबको लागि भने केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट स्थलगत संवादबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।